Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna. So आज डेट रहेको छ Saturday 7th of February 2026. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. So आज हामी पढ्दैछौँ Canto 4, Chapter 2, text number 21 रहेको छ। य एतन्मर्त्यमुद्दिश्य भगवती अप्रतिद्रुहि द्रुह्यत्यज्ञ पृथग्दृष्टिस्तत्त्वतो विमुखो भवेत्।
य एतन्मर्त्यमुद्दिश्य
य एतन्मर्त्यमुद्दिश्य
भगवती अप्रतिद्रुहि द्रुह्यत्यज्ञ पृथग्दृष्टिस्तत्त्वतो विमुखो भवेत्।
माताजी भन्नु। शब्दार्थ यस प्रकार छ। य जो एतान्मार्त्यम यो शरीर उद्देश्य प्रसङ्गमा भगवती शिवप्रति अप्रातिद्रोही जो ईर्ष्यालु छैन, द्रुयति द्वेष गर्दछ, अज्ञ अल्पज्ञानी व्यक्ति, पृथक दृष्टि द्वैत देख्ने, तत्त्वता दिव्य ज्ञानद्वारा विमुख रहित भवेत हुन सक्दछ। तात्पर्य अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की। म सँगसँगै भन्नु, जसले दक्षलाई अति महत्त्वपूर्ण व्यक्तित्व ठान्दछ र शिवजीप्रति ईर्ष्या वा द्वेष गर्दछ त्यो अल्पज्ञानी हो, किनभने उसले द्वैत्व देख्दछ र ऊ दिव्य ज्ञान रहित हुन्छ। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। कान खोलेर सुन्नुहोला, कान बन्द नगर्नु। नन्देश्वर पहिलो श्राप दक्ष जसलाई कुनै दिव्य ज्ञान थिएन, उनलाई समर्थन गर्ने जसलाई आफूलाई मूर्खतावश शरीरसँगै सम्बन्धित ठान्दछ, त्यस्तो समर्थक दिव्य ज्ञानले विहीन हुनेछ भन्ने थियो। नन्दीश्वरले भने, यो दक्ष अन्य भौतिकवादीहरू जस्तै आफूलाई शरीरसँग सम्बन्धित ठान्दछ र यस शरीरसँग सम्बन्धित सम्पूर्ण सुविधाहरूप्रति गर्न चाहन्छ। ऊ यस शरीर र शरीरसँग सम्बन्धित पत्नी, सन्तान, घर र अन्य वस्तुहरूप्रति अत्याधिक आसक्ति छ, जुन आत्माभन्दा भिन्न हुन्छ। त्यसकारण नन्दीश्वरको श्राप नै यस्तै थियो, जो कहिले पनि दक्षलाई समर्थ गर्यो ऊ दिव्य आत्मज्ञानले विहीन हुनेछ र भगवानको ज्ञानबाट विमुख हुनेछ। हरि ओम तत्सत। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैता गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे। सो हरि ओम तत्सत, हरे कृष्ण। सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ हामीहरूको आज चाहिँ एकदम राम्रो प्रसङ्ग छ। यहाँ यो दक्ष प्रजापति र भगवान शिवको बिचमा भएको संवाद चाहिँ यो हामीहरूको शास्त्रको लागि चाहिँ एकदमै एकदम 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 हामीहरूको जीवनमा एकदम एउटा प्र्याक्टिकल कुरा चाहिँ यहाँ देख्नु सुन्नु पाइन्छ। उहाँहरूमा भएको कुराहरू चाहिँ जे संवादहरू भएको छ हामीहरूको जीवनमा पनि प्र्याक्टिकली हामीहरूलाई चाहिँ कसरी चाहिँ यसले हामीहरूको जीवनमा प्रभाव पार्छ भन्ने कुराहरू हामीले यहाँ देख्न सक्छौँ। सो यहाँ चाहिँ अब दक्ष प्रजापतिले चाहिँ श्राप गर्छन् कसलाई भन्दाखेरि भगवान् शिवलाई। भगवान् शिवलाई चाहिँ एकदम नराम्रो कुराहरू भनिसकेपछि नन्दीश्वरले चाहिँ यसपछि जब यो कुराहरू सुनेपछि चाहिँ उनले पनि फेरि के गर्नुहुन्छ भन्दाखेरि उनले पनि श्राप फेरि दिन थाल्नुहुन्छ। सो यो चाहिँ एकले अर्कालाई, जस्तो कि अब दक्ष प्रजापतिले यसो गरे, अब म पनि उनलाई श्राप दिन्छु भनेर। सो यहाँ भनेको छ, यो श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि जसले पनि दक्ष जस्तै व्यक्तित्वलाई, यो पनि महत्त्वपूर्ण छ भक्ति जीवनमा पनि, हामीले यस्तै असुर स्वभाव भएका मान्छेहरूलाई जसले पनि साथ दिन्छ, त्यो चाहिँ के भयो भनेदेखि उसले चाहिँ यहाँ नन्दीश्वरले भनेको अनुसारमा चाहिँ उसले यो ज्ञान नै पाउँदै पाउँदैन, तत्त्व ज्ञान नै पाउँदै पाउँदैन। हामीले देख्छौँ इभन संस्थामा पनि यी कुराहरू देखिन्छ। जब मान्छेहरू संस्थामा आएर पोलिटिक्स गरेर आफ्नो पद प्रतिष्ठानको लागि चाहिँ एकदम खेदो गरेर भक्तहरूलाई लागिरहेका हुन्छन्, अनि तिनीहरूलाई सपोर्ट गर्ने मान्छेहरू पनि कस्तो हुन्छन् भने त्यही कुरामा चाहिँ पुरा बिजी हुन्छन्, व्यस्त हुन्छन्, सारा जीवन नै त्यसमै व्यस्त हुन्छ। अनि यतापट्टि भगवद्धाम जानुपर्ने भन्ने पनि बिर्सिन्छन्, खालि त्यही कुरामा चाहिँ पुरा घुमेको घुमे गर्छ। सो यस कारणले यहाँ भनेको छ यस्तो व्यक्तिलाई सपोर्ट गर्ने भए ऊ पनि ज्ञानबाट के हुन्छ, टाढा हुन्छ। यहाँ आज यहाँ दक्ष यो चाहिँ नन्दीश्वरले सपोर्ट के अरे श्राप दिनुभएको छ। जसले पनि जस्तै कहिलेकाहीँ गल्ती देखेर पनि सपोर्ट गरिराख्ने, ओके ठिक छ ठिक छ ठिक छ भनेर। अनि यो चाहिँ जब आसक्त हुन्छ, शारीरिक आसक्त भएपछि हामीले शारीरिक सम्बन्धबाट चाहिँ सबैलाई गल्ती गऱ्यो भने पनि हामीले चाहिँ स्वीकार गरिन्छ। जस्तो आमा बाउले छोराछोरीलाई स्वीकार गर्छ, जति नै फट्टा होस्, जति नै गल्ती गरोस्, तर छोराछोरीलाई स्वीकार गर्ने चलन हुन्छ। अनि उसलाई चाहिँ अब यस्तो कार्य गर्यो कि उसले चाहिँ जेल नै जानुपर्छ भनेदेखि पनि उसले चाहिँ के गर्छन्, बाबुआमाले ढाकछोप गर्छ होइन, उसलाई चाहिँ अब के भन्छन् भने जेल चाहिँ नजाओस् भनेर भन्ने कुराहरू हुन्छ होइन। जस्तो कि मैले आज सपनामा त्यस्तै भएको थियो कि यो जेलको कुरा चाहिँ सपनामा ठ्याक्कै रिलेटेड रहेछ। मैले आज सपना देखेको थिएँ कि मैले चाहिँ एकजना बच्चालाई चाहिँ यसो कुटेछु अरे होइन, मलाई त पुरा मुद्दा लागेछ अरे। मुद्दा कि के भनेपछि मुद्दा चाहिँ अब बाल के भन्छ, बाल शोषणको मुद्दा लागेको छ अरे। म चाहिँ एक झापडा हानेको थिएँ कि बाटोमा उयो गरेर बाल शोषणको मुद्दा लागेको छ म। अनि घरमा म चाहिँ घरमा रहेछु अरे के घरमा। अनि घरमा हुँदाखेरि चाहिँ पुरा घरका मान्छेहरूले चाहिँ पुलिस आउनु थालेछन् खोज्नुलाई मलाई चाहिँ है, अनि पुलिस आउनु थालेछन् त भाग भनेर चाहिँ मलाई लुकाइरहेको थियो कि। सो अब भन्नुको अर्थ के छ, यहाँ ठ्याक्कै मिल्यो कि यो कुरा। जस्तो कि घर परिवारले चाहिँ के गर्छ भनेदेखि उसले चाहिँ ढाकछोप गरिदिइहाल्छ कि, जति गल्ती गर्यो भने पनि ढाकछोप गरिदिइहाल्छ। त्यो के भयो भनेपछि शारीरिक सम्बन्धबाट चाहिँ आसक्त पैदा हुन्छ, त्यो आसक्तको कारणले चाहिँ ढाकछोप गर्ने कामहरू हुन्छ। सो यो कुराहरू जहीँ पनि लागु हुन्छ कि, जहीँ पनि आफ्नो मान्छे भनेपछि जे गल्ती गरे पनि उसले चाहिँ स्वीकार्य गरिन्छ। जस्तो कि कहिलेकाहीँ केटा र केटी लभमा परेका हुन्छन्, लोभी एलओभी इलोभी भन्छ होइन। अनि त्यो पर्दाखेरि अब कसैले केटीको बारेमा केही नराम्रो भनिदियो भनेदेखि त्यो केटाले तपाईँले भनिदिइसक्दा त्यो केटा तपाईँप्रति दुश्मन हुन्छ। हो, तिम्रो गर्लफ्रेन्ड चाहिँ यस्तो यस्तो थिइन् नि त, यी चाहिँ पहिला पहिला यसरी तिमी जस्ता मान्छेहरू चाहिँ धेरै नचाहेकी थिए, कहाँ त्यस्तो हुन्छ, मेरो गर्लफ्रेन्ड फेरि यति चोखो छिन् कि यति राम्री छिन् कि कहाँ त्यस्तो गर्दै गर्दिनन् भनेर स्वीकार नै गर्न चाहँदैन। भन्दा भन्दा गर्दाखेरि पनि स्वीकार नै गर्न चाहँदैन। जब ती गर्लफ्रेन्डले अर्को तबसम्म स्वीकार गर्दैन, जब त्यो गर्लफ्रेन्डले फेरि अर्को केटो भेट्दैन, तबसम्म ऊ एक्स नहुन्जेलसम्म उसले सपोर्ट गरिरहेको हुन्छ। यस्तो यसलाई भन्छ अन्धो, आसक्तिको कारणले पुरा अन्धा हुन्छ, देख्नै चाहँदै चाहँदैन, होइन त्यो गर्दै गर्दैन होला, होइन यस्तो हुँदै हुँदैन होला भन्ने हुन्छ। सो यो कुरा सो हामीले क्लास त छोएको पनि छैनौँ, यहाँ कति बोल्नु छ बोल्नु छ भनेपछि अब हामीहरू यहाँ आजको यो श्लोकमा चाहिँ सो यहाँ अब के छ भन्दाखेरि दुईटा दृश्यको चाहिँ यहाँ दुईटा समुदाय भनौँ, यो दुईटा व्यक्तित्व जसको सिद्धान्त फरक छ, यिनीहरूको क्ल्यास भएको छ। दुईटा व्यक्तित्व, एउटा दक्ष पूर्ण रूपले भौतिकवादी, अर्को भगवान शिव पूर्ण रूपले आत्मा आध्यात्मिक, पूर्ण रूपले दुईजनाको पुरा क्ल्यास भएको छ। सो त्यही भएर कहिलेकाहीँ हामी देख्छौँ कि जब यी कुराहरू दुईजना पक्षमा एक एक अर्काले एउटा एउटा सिद्धान्त अपनाउँछ भने कहिले पनि मेल खाँदैन त्यो कुरा। त्यही भएर हामी सोच्छौँ ती भौतिकवादी मान्छेहरू पागल छन् भनेर, हो कि होइन? जस्तै तपाईँले मान्छेहरू यहाँ देख्नुहुन्छ मर्निङ वाक गरेका, तपाईँले के सोच्नुहुन्छ कि यत्रो के गरेका हिँडेका रहेछन्, बरु हातमा यसो माला लिएर हिँडेका थिए भने कमसेकम मर्निङ वाक पनि हुन्थ्यो, नाम पनि जप्थे, मूर्खहरू भनेर हामीले सोचिन्छ, सबै मूर्खहरू। अब उनीहरूले पनि जगिङ गर्दै गर्दाखेरि तपाईँ हतार पतार स्कुटरबाट आएको, हतार कुद्दै कुद्दै मङ्गल आरती भइसक्यो भनेर देख्छन्, फेरि यो पागलहरू के गरेका बिहान मन्दिर जान्छन् होइन, यसो जगिङ सगिङ गर्थ्यो भने स्वास्थ्य राम्रो हुन्छ, उनीहरूले फेरि त्यो सोच्छन्। We think them they are crazy and they think us we are crazy, who is crazy भनेर भन्ने हुन्छ। त्यही कुरा यहाँ पुरा एकदम खतरा दुईटा भिजन चाहिँ यहाँ पुरा अडिएको छ, बुझ्नुभयो नि? सो यो कुराहरू चाहिँ यहाँ दक्ष र भगवान् शिवले यहाँ देखाएको छ। यो हामीले अहिले श्लोक यहाँ पनि यसले के गर्छ भन्दाखेरि जो पनि व्यक्ति यो जहाँ जस्तै जुन रुखमा उसले पानी हालिराखेको हुन्छ त्यो रुखमा चाहिँ के हुन्छ भनेदेखि फलफुल उब्जिन्छ, त्यो आउँछ। त्यस्तै प्रकारमा जस्तो कि त्यस्तो व्यक्तिलाई जो व्यक्ति ईर्ष्यालु छ उसलाई हामीले सपोर्ट गरिराख्यौँ भने ऊ चाहिँ सबैभन्दा ठुलो छ, ऊ चाहिँ महान छ भनेर हामीले भनिराख्यौँ भने के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ त्यस्तो गर्नाले चाहिँ यो ईर्ष्या चाहिँ सृजना हुन्छ भनेर भनेको छ। ईर्ष्या सृजना भएपछि दुईटा मतलब यो मेरो र यो तेरो भन्ने भावनाहरू आउँछ। अनि यसपछि के हुन्छ त भन्दा रिजल्ट चाहिँ के हुन्छ कि आत्मा ज्ञानको विषयमा चाहिँ पूर्ण रूपले अन्धा हुन्छ, ठ्याक्कै अन्धकार हुन्छ। उसलाई थाहा नै हुँदैन कि के सही छ र के गलत छ भनेर थाहा नै हुँदैन। सो तपाईँहरू जे जे लेख्नु भएछ, सो यो चाहिँ पछि मैले फेरि हालिदिन्छु है, मतलब यसमा अरू लेख्नुहोस्, लेख्नु त राम्रो हो, तर यही चाहिँ कपी गर्नु पर्दैन, फेरि पछि आउँछ र पछि हेर्नुहोस्, फेरि हेरेर फेरि त्यहाँ छ भनेर ढुक्क पनि नहुनुहोस्, यसो हेर्नुहोस्, यसो पढेका चिजहरू यसो हेऱ्यो भनेदेखि राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, यहाँ हामीले मोबाइलहरू लिन्छौँ, रेकर्डहरू पनि गर्छौँ, तर कहिले पनि सुन्दैनौँ, राखिरहेको हुन्छ, हरि ओम तत्सत भनेर चाहिँ सो छ है मसँग भनेर भन्ने हुन्छ। इभन मैले पनि नोटहरू कति प्रिपेयर गरेको छु, कति चिजहरू मैले हेर्नै भ्याएको हुँदैन कि, त्यतिकै प्रिपेरेसन गरेर राखिरहेको हुन्छ, त्यतिकै हुन्छ। सो एनिवेज, तर हामीले फेरि हेर्नुपर्छ। सो यहाँ हुन्छ एउटाले चाहिँ के हामीले यस्तो व्यक्तिलाई सपोर्ट गर्यो भने के हुन्छ, त्यसपछि हामीहरूको पनि आध्यात्मिकमा चाहिँ हामीहरूको पनि ब्ल्याङ्क लाग्नुपर्छ, मतलब के रुकावट हुन्छ, अन्धा हुन्छ। यो सबै कुराहरू जे भइरहेको छ, यो ईर्षा द्वेष यो जे पनि आएको छ, मेन चिज चाहिँ यहाँ बडीले आइडेन्टिफिकेसन भनेको छ, यो शरीर म हुँ भनेर सुरु हुन्छ कि म यो शरीर हो भनेर बुझिसक्दाखेरि यो सबै चिजहरू आउँछ। अब यहाँ भनेको छ दक्षको, नन्दीश्वरले भनेका छन् कि दक्षको सबैभन्दा ठुलो भ्रम भनेको चाहिँ या भ्रम या उसको मूर्खता के थियो, देहात्म बुद्धि भनेपछि आफूले आफूलाई यो शरीरको पहिचान उसले राखेको थियो। दक्ष प्रजापतिले चाहिँ म शरीर हुँ र शरीरबाट म अर्को भिन्नता होइन, मतलब म शरीर हुँ, म मेरो असल आइडेन्टिफिकेसन चाहिँ यही हो भनेर भनेको छ। सो यहाँ तात्पर्यमा यस्तो छ कि दक्षले चाहिँ असलमा उसको त जस्तै शरीर, जस्तै हामीले उदाहरण चाहिँ शरीरलाई एउटा मान्छे अब म के अरे पानीमा डुब्दैछ भनेदेखि उसलाई गएर बचाउँदाखेरि चाहिँ उसको लुगा मात्रै लिएर आयो भने के बुद्धिमानी कुरा भयो? मान्छे मरिसक्यो, उसको लुगा लिएर आयो, मैले बचाएँ हरि बोल भनेर भन्यो भने के मूर्खता, के बुद्धिमानी भयो? सो यस कारण यो चाहिँ के भयो भनेदेखि यो शरीरको अनुसारमा हामी चल्दाखेरि चाहिँ त्यो एक्ज्याक्टली त्यही नै हो भनेर चाहिँ भनेको छ। अनि त्यो कुरा चाहिँ आफ्नो परिवार, फ्यामिली स्टेचस, यता उता यो घर, यो सोच्ने चाहिँ यो असलमा उसले चाहिँ आत्माको लागि केही सोचेको हुँदैन, यसले चाहिँ यी सबै निम्त्याउँछ भनेर भनेको छ। किनभनेदेखि ऊ यसरी चाहिँ बाहिर यो शरीरको हिसाबमा एकदम आसक्त थियो र उसले असलमा भगवान् शिवको जुन भित्री गुण थियो त्यो देख्नु सकेन भनेर भनेको छ। बाहिरी चिजमा मात्रै ऊ चाहिँ आसक्त भयो, बाहिरी चिजहरू मात्रै देख्यो, तर असल भित्र देख्नुपर्ने चाहिँ उनले देख्नु सकेनन् भनेर भनेको छ। सो अब यहाँ भनेको चाहिँ यो चाहिँ खतरा हो, यो खास गरी ईर्ष्याको कारणले। दक्षले दक्षले के भन्छ भनेदेखि मैले ईर्ष्याको बारेमा भनेको होइन है, यो नसोच्नुहोस् भनेर यो अगाडि नै उसले भनिरहेको हुन्छ। शिवलाई गाली गर्ने बेलामा मैले ईर्ष्याले भने, तर वास्तवमा चाहिँ ईर्ष्याकै कारणले थियो। यहाँ ईर्ष्याको कारणले मैले यसो तयार गर्दाखेरि चाहिँ यो यस्तो खतरा रहेछ कि हामीहरूको सेल्फ केयरमा अलिकति क्लास अस्ति जुन छुटेको थियो यसमा अलिकति एड गरिदिँदा हुन्छ। यहाँ एउटा पोइन्ट नम्बर 1 छ, envy arises when material prestige is threatened by spiritual detachment. यो अलिकति कस्तो छ भनेदेखि यो चाहिँ अलिकति यसको गहिराइ छ, यो एउटा फ्रेस जस्तै मात्रै हो। यसको पछाडि के रहेछ भन्दाखेरि मेरो स्लाइड भ्याउँछ कि भ्याउँदैन मतलब भन्ने कुरा अलिकति टेन्सन भइरहेको छ मलाई चाहिँ बरु होइन। सो यो चाहिँ के रहेछ भनेदेखि यो envy arises when material prestige is threatened by spiritual detachment. Spiritual detachment जस्तो कि तपाईँ वैरागी भयो, तपाईँ वैराग्य हुँदाखेरि चाहिँ अर्को मान्छे किन रिसाउने तपाईँसँग? तर त्यस्तो देख्नुहुन्छ, तपाईँले उसलाई केही पनि गरेको हुँदैन, केही पनि भनेको हुँदैन, नराम्रो पनि गरेको हुँदैन, तपाईँ आफ्नै घर गाउँ जहाँ पनि यो प्र्याक्टिकली एप्लाई हुन्छ। यत्तिकै तपाईँको छिमेकी या आफन्तहरू रिसाएका हुन्छन् तपाईँसँग। कारण चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ यस्तो खतरा छ, यो सुन्नुभयो भने तपाईँ पान पराग दिमाग खराब हुन्छ। कारण चाहिँ के रहेछ भनेदेखि कारण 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 ईर्ष्या हो। तर ईर्ष्या पनि कहाँ जाँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो कि तपाईँ पुरा वैराग्य भएको चाहिँ उनीहरूसँग जुन भएको चिजहरू छ नि त्यो खल्लो हुँदो रहेछ क्या। जस्तो कि मैले चाहिँ अब मेहनत गरेँ मेहनत गरेँ मेहनत गरेँ मेहनत गरेँ, सुन थुपार्दा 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 गरेँ, बुझ्नुभयो नि। अब के भयो भनेदेखि सबै सुन किन्ने मान्छे नै कोही भइदिएन क्या, सबै वैराग्य भयो, सबै हरे कृष्ण मालाहरू बोकेर हरे कृष्ण हरे कृष्ण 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 हरे। अब सुन बेच्ने उसलाई कोही मान्छे नै भेटेन भनेपछि उसको सारा मेहनत त्यत्रो कमाएको त्यत्रो सुन थुपारेको के भयो, खेर गएन त, खेर गयो। हो, यस कारणले चाहिँ ऊ तपाईँको वैराग्यमा चाहिँ उसलाई आपत्ति आयो, किन वैराग्य भएको त भनेर आपत्ति आएको। यो चाहिँ यो envy arises when material prestige threatened by spiritual detachment भनेको यो कारणले चाहिँ उसको पूर्ण रूपले उसको डिट्याचमेन्ट चाहिँ आएको हुन्छ भनेर उसको डिट्याचमेन्टले चाहिँ उसलाई हानि गर्छ। अनि त्यो देख्छौँ हामीले जस्तो कि भक्ति जीवनमा, जस्तो कि फर इक्जाम्पल भक्तहरूले राम्रो राम्रो गाडीहरूमा चढेर आउनु या मतलब हुन्छ नि तपाईँ जस्तै हामीले अब ल्यापटप मोबाइलहरू प्रयोग गर्नु, सो मान्छेलाई के हुन्छ, जो मान्छे म यत्रो कमाउँछु मसँग एउटा आइफोन छैन, यो साधुसँग आइफोन छ, न उसले दिएको छ, फेरि उसको न उसको चोरेर बोकेको नि होइन, बुझ्नुभयो नि, केही गरेको छैन, तर उसलाई टेन्सन भयो यो साधुले किन यस्तो खालको महँगो ल्यापटप पक्र्यो, किन भन्दाखेरि अब उसलाई के आयो भनेदेखि मैले यत्रो गरेर पाएको छुइनँ, यिनीहरूले फ्रीमै पाइरहेछ, यो भयो। तपाईँ हाँसेर हिँडिराख्नु भएको छ पुरा एकदम रमाउँदै बाटोमा, हरे कृष्ण हरे कृष्ण, मान्छेलाई टेन्सन भयो, किनभने म यत्रो गरेर म मेरो मुस्कानमा एउटा, मेरो अनुहारमा एउटा मुस्कान आएको छैन, मेरो एउटा के भन्छ हाँसो आएको छैन, धेरै दिन भयो लास्ट टेन्सन टेन्सन टेन्सनमा फसिरहेको छु। यी मान्छेहरू हेर नाचेर गाएर हिँडिरहेछन्, तिमीहरू यहाँ नाचेर हिँडिरहेको छ, के बाटोमा यहाँ ब्लक गरेर बसेको। कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ मान्छेले स्कुटरबाट गाली गरेको, कारबाट गाली गरेको, भक्तहरू जब हरिनाम गर्दा, कारण के? कारण त्यही हो, ईर्ष्या, मभन्दा धेरै प्रगति गर्यो। यो चाहिँ हो। अनि त्यहाँबाट थ्रिटेन हुने, त्यो थ्रिटेन हुन्छ उनीहरूलाई। त्यहीबाट त्यो कुरा यहाँ दक्षले पनि, दक्ष किन ईर्ष्या गरेको त भगवान् शिव भन्दाखेरि भगवान् शिव वैराग्य हुनुहुन्थ्यो, दक्ष किन है वैराग्य, किन यो वैराग्य भएको र यस्तो शान्त छ, मसँग यस्तो चिजहरू भएर म टेन्सनमा छु, अनि त्यहाँबाट गाली गर्न थाल्छ। कारण ईर्ष्याको कारण। लाइफमा मैले एउटा, तपाईँले पनि आफ्नो आफ्नो बारेमा सुन्नुभएको होला यस्ता यस्ता गुणहरू, आफ्नो आफ्नो नराम्रो गुणहरू धेरै सुन्न पाउँदा मैले एउटा यस्तो पनि सुनेको थिएँ। एकजनाले मलाई भेट्नुभयो होइन, विदेशबाट आउनुभएको थियो, मलाई भेट्नुभएछ, भेट्नुभयो मतलब यसो हरे कृष्ण भयो, ए प्रभु यताउता भन्यो अऱ्यो, सिद्धियो, त्यो भेट सिद्धियो कि त्यतिमा सिद्धियो। उहाँले फेरि अर्कोलाई के भन्नुभएछ भने मैले अम्बुजा कृष्णदासलाई भेटेको थिएँ, लास्ट पोलिटिक्स रहेछ ऊ त होइन, लास्ट पोलिटिसियन रहेछ उहाँ भनेर भनेको नि। एक भेटमा उसले पुरा मेरो डिस्क्रिप्सन कहाँ हो कहाँ गरिदिन्छ, त्यस्तो खतरा। अनि मैले यो सोचेँ, कुनै कुनै कुराहरू भएको कुराहरू तपाईँलाई कहिलेकाहीँ भन्दाखेरि रिस उठ्छ, नभएका कुराहरू पनि तपाईँले सुन्नु पाउनुहुन्छ, आफ्ना देब्रे दिव्य गुणहरूमा ती सुन्नु पाउनुहुन्छ। यो कहाँबाट आएको? ईर्ष्याको कारण, सबै ईर्ष्याको कारण। नभएको कुराहरू पनि भनिदिन्छन्, थपिदिन्छन्। किन? किन भन्दाखेरि उनीहरूले देख्छन् कि तपाईँ उनीहरूभन्दा खुसी छ, तपाईँ देख्छन् कि उनीहरूभन्दा तपाईँ शान्त छ, तपाईँ देख्छन् कि उनीहरू तपाईँभन्दा एकदम आरामसँगले बसिरहनुपर्छ या सबै कुराहरू तपाईँको गुणहरू राम्रो छ। यो कारणले उनीहरूलाई टर्चर हुन्छ। र यस कारणले ईर्ष्या बोल्छ। क्या बोल्छ? के बोल्छ? ईर्ष्या बोल्छ। यो कुरा। सो त्यहीबाट यी कुराहरू जब तपाईँले थाहा पाउनुहुन्छ, सुन्नुहुन्छ आफ्नो बारेमा, ठ्याक्कै यो दक्ष प्रजापतिलाई याद गरिहाल्नुहोस्। के बोलेको? ईर्ष्या बोलेको। अनि रिल्याक्स हुनुहोस् अनि चपल गर्नुहोस्। यो तपाईँ नराम्रो भएको होइन, तर त्यो मान्छेले तपाईँको राम्रो गुण देखेर ऊ ईर्ष्यालु भएको। यसलाई भन्छ ईर्ष्या भन्छ। एकदम छटपटिन्छ, उसलाई गाह्रो हुन्छ। जस्तो एक दिन हामीहरू के अरे यहाँ बस पार्कमा हाम्रो ससनाम प्रभुहरू आउनुभएको थियो र टुरिस्ट बस पार्कमा हामीले चाहिँ लिएर गएको थियौँ, दुई चारजना भक्त थियौँ। अनि त्यहाँ कोही यस्तो राई लिम्बूहरू देख्ने मान्छेहरू चाहिँ त्यहाँ बसिरहेको थियो। हामीले चाहिँ बसमा उनलाई ड्रप गर्दै थियौँ। अनि त्यस्तै मान्छे थियो र 40-50 वर्ष भएका मान्छेहरू थिए ल। अनि त्यसपछि हामीलाई देखेर के जिन्दगी बर्बाद गरेको, म त मासु खान्छु भनेर भन्छ। अब न मैले के भनेको छु, न के बोलेको छु, हामीले के भनेका पनि छैनौँ। यिनीहरूको जिन्दगी देखेर मलाई बिजोग लाग्छ, म त मासु खान्छु भन्छ त्यति। अनि मैले पनि अरे खानुहुन्छ भने खानुहोस् न यार, किन टाउको दुखाउनुहुन्छ हामीलाई भनेर मैले पनि भन्थेँ। कसले रोकेको छ? केही भनेको छैन, मान्छेलाई टेन्सन हुन्छ। किन? किन भन्दाखेरि हो यिनीहरू किन खुसी भएको, यिनीहरू किन खुसी भएको, आफूलाई लास्ट बिजोग छ। अनि तीमाथि एउटा मान्छेले, म प्रचार गर्न जाँदा एउटा नवलपरासीतिर पहिला प्रचार गर्न जाँदाखेरि एउटा युवा अब केटा थियो, अनि उसले चाहिँ मेरो त्यतिखेर आइफोन त थिएन, आइफोन त्यतिखेर आइफोन जस्तै जस्तै फोन थियो, बुझ्नुभयो नि, आइफोन जस्तै जस्तै फोन।
अबुई गुरु आइफोन जस्तै फोन, आइफोन त भनेन तर यस्तो फोन पकडिदिने तपाईँले साधु भएर पनि भनेर भने। अनि भगवान्ले कहिलेकाहीँ यस्तो बुद्धि दिनुहुन्छ कि मैले उसलाई के भने भने यो फोन म तपाईँलाई अहिलेको अहिले दिन्छु साँच्चै भनेर भने, तर तपाईँ म जस्तै बनिनुपर्छ भनेर भने। त्यसपछि तपाईँ अब सबै छोडेर म जस्तैमा हिँड्नुपर्छ, तपाईँले यस्तो फोन होइन दुईवटा अझै पाउनुहुन्छ। त्यहाँबाट मैले त्यति मात्रै भनेको थिएँ, चपलमा हात राखेर यस्तो टाप दियो कि परबाट गुरु भयो म यहीँ ठिक छु आफ्नो आफ्नो पजलतिर गयो। सो मान्छे खालि एउटा पार्ट मात्रै लिनु चाहन्छन् तर अर्को पार्ट लिनु चाहँदैनन्। सो त्यो सबै कुराहरू यो ईर्ष्याबाटै आएको हो। सो त्यहीबाट यो अहङ्कारले चाहिँ असल विनम्रता पनि उसले सहन सक्दैन। जो अहङ्कारी मान्छे छ तपाईँ असल विनम्रता जब देखाउनुहुन्छ त्यतिखेर पनि ऊ सहनु सक्दैन। अहङ्कारी मान्छेले पच्दै पच्दैन। सो त यहाँ अर्को वार्निङ के भनेको छ, if one supports, सपोर्टको कुरा आउँछ, यस्तै मान्छेलाई सपोर्ट गर्यो भने ऊ पनि अज्ञान हुन्छ, ऊ पनि ढाकिन्छ, असल ज्ञानबाट ऊ हुन्छ। त्यही भएर कहिलेकाहीँ हामीले यो शब्दहरू निकालेको हुन्छ, फलानु पार्टीको झोले भनेर भनेपछि यही कुरा, फलानु पार्टीको झोले भनेर यत्रो अपराध गरेको छ र पनि झोले लागिरहेछ त्यसलाई गुणगान गर्नु, कारण उसलाई सपोर्ट गरेको कारणले ऊ अज्ञान भइरहेछ। बुझ्नु भने कुरा? सो यो कुरा कि सो त्यही भएर हामीहरूको पोलिटिक्स राजनीतिकहरूमा पनि धेरै यस्ता झोलेहरू छन् कुनै कुनै पार्टीहरूका, हो कि होइन? सो पार्टीका मान्छेले मलाई भन्न, त्यही भएर मैले कसैको नाम लिएको छुइनँ। सो कसैको पनि झोले हुनसक्छ, तपाईँ कुनै पनि पार्टीको झोले हुनसक्छ, डिपेन्ड्स अन के हो तपाईँले कसलाई सपोर्ट गरेको छ। त्यही भएर त्यो अन्धा, त्यो लिडरले जे पनि गरेको छ अन्धा आउँछ, उसले त्यो लिडरले मारोस् कि काटोस् कि जेसुकै गरोस् सपोर्ट हुन्छ। अनि यो बुढापाकामा हुन्छ कि उनीहरूले म एमाले त एमाले, म के अरे काङ्ग्रेस त काङ्ग्रेस, म यो त यो, किनभने त्यो पार्टीलाई सपोर्ट गरेको कारणले उसले त्यो छुट्याउनै सक्दैन कि कुन सही छ कुन गलत छ। यो सबै ईर्ष्यालु व्यक्तिलाई सपोर्ट गरे पनि आफू पनि त्यसमै फसिन्छ। खतरा होइन त? यस्तो यो सबै राजनीतिक नेताहरूले यो क्लास सुन्थ्यो भने पुरा क्लियर हुन्थ्यो होइन? यो त पुरा नेसनल टेलिभिजनमा दिनुपर्ने हो खालि, तर अब ठिकै छ यो है। हरे कृष्ण। होइन, हामी कस्तो भगवान्को कृपाले हामी बाँचिरहेका छौँ कि हामीले असल देख्न सक्छौँ, किनभने भगवान्को दृष्टिबाट हामीले भगवान् शास्त्रको दृष्टिबाट हेर्दाखेरि सबै कुराहरू चाहिँ टक्क बुझ्न सकिन्छ। अब यहाँ आयो डिजिज भन्छ, त्यो रोग चाहिँ के भयो, त्यो अब पृथक दृष्टि भनेर भनिन्छ। पृथक दृष्टि भन्नाले चाहिँ मेरो शत्रु र मेरो मित्र, मेरो मित्र र मेरो शत्रु, त मेरो शत्रु यो मेरो मित्र। खास गरी हुनुपर्ने यो होइन, हुनुपर्ने विद्या विनय सम्पन्नी ब्राह्मणी गावी हस्तिनी सुमी चैव सोपकी छ पण्डित समदर्शिन। खास गरी चाहिँ समादर्शिन हुनुपर्ने हो, तर पृथक भाव आउँछ। पृथक भाव भनेको चाहिँ पृथक दृष्टि भन्छ, फरक देखिन थाल्यो, त र मेरो, मेरो र तेरो, मेरो र तेरो। यो कुराले चाहिँ एकदम ठुलो रोग अपनाउँछ जीवनमा। यही हो सबैभन्दा समस्या। अघि ईर्ष्या आयो, यो फेरि पृथक दृष्टि आयो, त्यसपछि यहाँ दक्षले फरक देख्यो, भगवान् शिव फरक देख्यो, ऊ फरक देख्यो, हुनुपर्ने एउटै हो, यो कुरा हो। सो त्यहीबाट यो फरक दृष्टिले हामीलाई पनि पार्छ। जस्तो कि हामी इभन समुदायमा पनि हामी जस्तो कि भक्तहरूमा पनि, जस्तो कि हामीले चाहिँ सबैलाई भगवान्कै सन्तान हुन्, हामीहरू एउटा पार्ट प्रभुपाद फ्यामिली हौँ। जति यो भिजनले हेर्न सक्यो त्यति सबैमा राम्रो हुन्छ। जब हामीले ओके म यो पार्टीको, यो पार्टीको, यो फलानु पार्टीको, फलानु भक्तको, यो फलानु डिस्का भक्तको, उसलाई फलो गर्छ, उसलाई फलो गर्छ, यो कुराहरू हामीले जति धेरै बनाउँछौँ त्यति नै हामीहरू पृथक दृष्टिवाद हुन्छ, कि फरक फरक दृष्टिले हेर्न थाल्छौँ हामीहरू सबै भक्तहरूलाई पनि। त्यही भएर समस्याहरू आउँछ कम्युनिटीमा पनि। तर जब हामीले एक दृष्टि बनाउँछौँ, हामीहरू प्रभुपादको फ्यामिली हौँ भनेर चाहिँ, र सक्दो हामीले सबै प्रभुपादको मिसनलाई अगाडि बढाउनको लागि कोअपरेट गर्छौँ, त्यो सबैभन्दा राम्रो कुरा त्यो हो। यो चाहिँ अनुसारमा हामी चल्नुपर्छ। अनि सत्यको जहिले विजय हुन्छ, कहिलेकाहीँ देखिन्छ असत्यको विजय भएको पनि देखिन्छ। तर यो टेम्पोररी कुरा हो। दुर्योधनले पनि पहिला जुवामा भए पनि राज्य त जितेको थियो, तर पछि फेरि राज्य त युधिष्ठिरकै भयो, आखिरीमा विजय त सत्यकै भयो। सो कहिलेकाहीँ समस्याहरू आउँछ, कहिलेकाहीँ देखिन्छ नराम्रो गर्ने व्यक्तिहरू पनि प्रगति गरेको देखिन्छ, तर धैर्य गर्नुहोस्। नराम्रो गरेछ भने कर्मले हान्छ हान्छ, एक दिन आँखाले देखिन्छ सबै चिजहरू। धैर्य चाहिँ राख्नुपर्छ र आफू चाहिँ जहिले पनि राम्रो काम गर्नुको लागि तत्पर हुनुपर्छ, रेडी हुनुपर्छ जहिले पनि भनेर भनेको छ। यहाँ दक्षले एउटा भगवान् शिवलाई हेर्दाखेरि एउटा झत्ते, एउटा फोहोर, घिनलाग्दो एउटा मान्छे देखे त्यस्तो, तर वास्तवमा उहाँले भित्री जुन वैष्णवको चाहिँ रूप देख्नु भएन, वास्तवमा त्यो चाहिँ मिस भयो दक्षको, कि भगवान् शिव उठ्नुभएको थिएन आँखा चिम्लेर, तर उहाँ भन्नुहुन्छ पछि कि म भगवान्को नाम जपेर बसिरहेको थिएँ भनेर भन्नुहुन्छ। यस्तै यस्तै तरिकामा हामीले धेरै यस्तो भक्तहरू देखिन्छ। चैतन्य चरितामृतमा उदाहरण छ, जब श्रीवास पण्डित चाहिँ देवानन्द पण्डितको भागवतमा चाहिँ उहाँ पूर्ण रूपले एकदम मग्न भएर उहाँ चाहिँ त्यतिखेर कथा सुनेर चाहिँ भावुक हुनुभएको थियो। देवानन्द पण्डितका आफन्तहरूले चाहिँ आफ्ना पार्षदहरूले चाहिँ यो बौलाएछ भनेर बाहिर लगेर फ्यालिदिन्छ। सो भन्नुको अर्थ उनीहरूले देखेनन् कि श्रीवास पण्डित कति महान भक्त थिए र भगवान्को कुरा सुन्दाखेरि ऊ भावुक भएका थिए भनेर उहाँले देख्नु सक्नु भएन। सो यो कुरा हो कि असलमा यहाँ दक्षले पनि जुन असल भगवान् शिवलाई देख्नुपर्ने थियो उसले त्यो चाहिँ देखेन। त कसलाई देखे भन्दाखेरि चाहिँ खालि एक्सटर्नल शिव, जति भएको शिवलाई देखे, तर किन जति भएका थिए भन्ने देखे थाहा भएन, कति वैराग्य छन् भन्ने उनले देखेन। यो वैराग्यको एउटा सिम्टम हो कि जस्तो मान्छेले खरानी घसेर तपाईँले देख्नुहुन्छ, साधु सन्तहरू खरानी घसेर आफ्नो शरीरहरूलाई चाहिँ एकदम यो संसारबाट टाढा राख्छ, किन त्यो वैराग्यको एउटा प्रतिनिधि हो, के भन्छ मूर्तिमान हो। सो त्यो वैराग्यलाई हामीले मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, तर जति देखेर चाहिँ यस्तो भयो। सो यहाँ भनेको छ, यहाँ श्राप चाहिँ के दिएका छन् यहाँ नन्देश्वरीले भन्दाखेरि जसले चाहिँ यसरी चाहिँ के अरे जो चाहिँ विमुख, यानि कि असल सत्यको बारेमा उसले बुझ्दैन, तत्त्वता उसले गुमाउँछ, उसले जो मान्छे चाहिँ यस्तो मान्छेलाई दक्ष जस्तो मान्छेलाई सपोर्ट गर्छ भनेर भनेको छ। र तपाईँले चाहिँ भगवान्लाई बुझ्न सक्दैन यदि तपाईँले आफ्नो शरीरलाई आफ्नो पहिचान ठान्नुहुन्छ भने भगवान्लाई कहिले बुझ्न सक्दैन। तपाईँ त्यो आत्मस्तरमै आउनुपर्छ, भगवान्लाई बुझ्नुको लागि पनि आत्मस्तरमै आउनु पर्यो। आत्मस्तरमा नआइकन कहिले पनि हामीले भगवान्लाई बुझ्न सकिँदैन भनेर भनेको छ। सो जस्तो कि हामीले अब यो संसारको यो क्षणिक संसार या अस्थायी संसारमा चाहिँ हामीले आफ्नो त्यतातिर आफ्नो दृष्टि राखिराख्यौँ भनेदेखि के हुन्छ, हामीले नित्य भगवान्को लोकमा जाने त्यो कुराहरू नै हामीले बिर्सिन्छौँ। हामीहरू यही संसारमा यही अस्थायी चिजमा चाहिँ हामी आसक्त भयौँ भने नित्यको प्रसङ्ग नै आउँदै आउँदैन। त्यहीबाट मान्छेहरू जो मान्छेलाई भौतिकप्रति एकदमै आसक्त छ उनीहरूले के गर्छन्, उनीहरूलाई मरेपछि कसले देखेको छ र भन्ने एउटा लजिक मात्रै भन्छन्। एकदम कि जस्तो कि यो यसमा कुनै सत्य नै छैन, यो आन्सरै होइन कि मरेपछि कसले देखेछ भनेर भने। ऊ मरेर फर्केको थियो भने अँ भन्दा हुन्थ्यो, ऊ नै मरेको छैन, उसले भन्छ कि फेरि मरेपछि कसले देखेछ भने हेर्नु चाहनुहुन्छ म मारिदिउँ भनेर चाहिँ भन्ने। तपाईँ किन यस्तो भन्नुहुन्छ जुन चाहिँ देख्नै भएको छैन? त्यहीबाट लजिकमा हामीले ठ्याक्कै पक्र्नुपर्छ उसलाई। मरेपछि देखेको छैन, मरेपछि कसरी देखेको छ, म तपाईँलाई मारिदिन्छु नि हेरेर आउनुहोस्। मिल्दै मिल्दैन यो कुरा, भन्नै मिल्दैन खास गरी। तर के हुन्छ, मान्छेहरू यही एउटा यस्तो ठुलो एउटा रिसर्च गरेर आएको जस्तै घमण्ड गरेर भन्छन् मरेपछि कस्तो देखेको छ आखिरी भनेर भन्ने, अनि त्यसमा सेटिस्फाई हुन्छ। तर वास्तवमा त्यो पनि ऊ पनि अन्यल हो क्या, फेरि उसलाई पनि थाहा छैन केही पनि। सो यस कारणले यी भन्ने कुराहरू तपाईँले पनि त देख्नुभएको छैन, तपाईँ किन ग्यारेन्टी दिनुहुन्छ कि मरेपछि कोही देखेको छैन? खुसी किन हुनुभएको? तपाईँ पहिला मर्नुहोस्, एउटा लिएर आउनुहोस्, काटिदिउँ, म काटिदिन्छु लु बरु, यहाँ साइन गर्नुहोस् एउटा हात आफै मरेको भनेर, अनि त्यसपछि भन्नुहोस्, अनि आएर भन्नुहोस् नि, यत्तिकै गफाने, यत्तिकै जे पायो त्यही। सो त्यहीबाट इभन भौतिकका जति पनि तर्कहरू छन् भौतिकवादीहरूले मान्छेले बोल्ने, तपाईँ अलिकति यी विचार गर्नुभयो भने केही तर्क नै छैन क्या केही पनि।
केही तर्क छैन, यत्तिकै हावाको कुराहरू भनेको मलाई देखाइदेऊ भगवान् अनि मात्रै म विश्वास गर्छु भन्ने यस्तो यस्तो कुराहरू, हावा कुराहरू। अनि हामीले चाहिँ शास्त्रको ज्ञानबाट हामीले बुझ्नुपर्छ यी व्यक्तिहरूलाई जाऊ तिमी चाहिँ भर्खर आमाको दुध खाँदैन छौ, अझै खाएर आऊ भनेर भन्नुपर्छ। त्यो किनभने बच्चाको अवस्थाको ज्ञान हो यो भनेको, यो ठुलो व्यक्तिहरूको ज्ञान नै होइन भनेर भनेको छ। सो हामीहरू अहिले दक्ष, हामीहरू जस्तो कि हामीहरू दक्षको जस्तै पहिलाका प्राचीन राजाहरू त होइनौँ, तर हामीले सेम ट्र्यापहरू हुन्छौँ कि हामीले के गर्छौँ भन्दाखेरि दक्षको जस्तै हामीले राम्रो लुकिङ गुड, क्यारियर, स्ट्याटस राम्रो होस् भन्ने हामीहरूको चाहना भइरहेको हुन्छ। अनि हामीले बिर्सिन्छौँ कि आध्यात्मिक जुन प्रगति गर्नुपर्ने छ यो चाहिँ हामीले कति जोड दिएर राख्नुपर्छ भन्ने कुराहरू बिर्सिन्छौँ। हामी खालि आफ्नो क्यारियर र आफ्नो उसमा मात्रै हामी चाहिँ पूर्ण रूपले बन्धनमा हुन्छौँ र त्यसपछि हामी पनि अनि त्यहाँबाट यो ईर्ष्याको रोगमा चाहिँ हामीहरू पनि फस्छौँ भनेर भनेको छ। जो मान्छेहरू भौतिक चिज बिना नै खुसी भएका छन् उनीहरूप्रति हामीहरूको ईर्ष्या रहन्छ भनेर भनेको छ। So do we जज others by their coat or their character? So यो कुरा महत्त्वपूर्ण छ। सो the modern Shiv भनेको के हो भनेपछि ऊ कहिल्यै पनि कसैप्रति उसले चाहिँ ईर्ष्या राख्दा पनि राख्दैन, उसले चाहिँ सबैलाई आत्मस्तरमा देख्छ सो भनेर भनेको छ। सो यसरी चाहिँ उसले आत्मा स्तरमा देखेर चाहिँ उसले सबैलाई सम्मान गर्छ भनेर। सो अब यो कसरी चाहिँ हामीहरू अज्ञानबाट चाहिँ हामीहरू ज्ञानमा कसरी आउँछौँ भन्दाखेरि एउटा चाहिँ भगवान्को नाम जप्ने, अर्को चाहिँ भक्तहरूको सङ्गद्वारा चाहिँ हामी आउँछौँ। र one who associate with the materialist become material, one who associate with the devotees become free. भक्तहरूको सङ्ग गऱ्यो भने भक्ति फैलिन्छ र भौतिकवादीको सङ्ग गऱ्यो भने भौतिक फैलिन्छ। सो दक्षको यहाँ दुईवटा अब यहाँ हामीले देख्छौँ। दक्षको चाहिँ आइडेन्टिफाई विथ the body, त्यसपछि एन्भी हुन्छ र भिजन अफ पृथक दृष्टि अनि लस अफ ट्रुथ हुन्छ। र शिवको दृष्टिमा आत्मा स्तरमा देख्छ, कहिले पनि उसले अपराध या ईर्ष्या गर्दैनन् कहिले पनि, र एकताको भावना हुन्छ र भगवान्लाई पनि प्राप्त गर्छ। सो यसरी यहाँ जुन विद्या विनय सम्पन्नी ब्राह्मणे गव्याष्टिनी सुमी पै चैव स्वपके च पण्डित समदर्शिन। सो यसरी त्यहीबाट यो सबै कुराहरू भक्तिवेदान्त पर्पोर्ट र भगवद् गीता 5 यताउता गरिदिएको। Thank you, धेरै धेरै धन्यवाद। हरे कृष्ण। श्रील प्रभुपाद की जय।